सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी लाखुरी हाइकिङ जानेछौँ र हाइकिङ चाहिँ म, दिदी, उमेश दाई अनि प्रेसिका अनि सिमना अनि त्यही भक्ते दाई। अनि आज हामी चाहिँ जानुपर्ने हुन्छ, रमाइलो गर्नुपर्ने हुन्छ हाइकिङको लागि। तपाईँहरू हेर्दै गर्नु, हाम्रो भिडियो स्किप नगरी हेरिदिनु होला भन्दै म मेरो ह्यान्डसम दाईलाई देखाउन चाहन्छु, किनभने उहाँ एकदम ह्यान्डसम हुनुहुन्छ। खै मेरोमा मन त लाग्दैन, तर के गर्नु होइन साथीहरू। अनि मेरो दिदी अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, साथीहरू चाहिँ उता पठाउबाट आउँदै हुनुहुन्छ। अहिले एकछिनपछि हामी सबैजना भेटेपछि तपाईँहरूसँग भेट्छौँ। अहिले हामी जाँदै गरेको बेला म तपाईँहरूलाई देखाउने छु। गाइस, हाम्रो साथी चाहिँ आइसकेको छ। हाम्रो साथीहरू चाहिँ यता छन्। यो मेरो भ्लग छ, भ्लग कान्छी। खोइ। अहिले हामी यति जम्मा भइसकेको छौँ, त्यहाँ दाइहरू छन्। अहिले एकछिनपछि हामी भेट्नुपर्छ। अहिले हाम्रो यात्रा सुरु भइसकेको छ र हामी सबैजना हाम्रो भेट भइसकेर अब हामी जाँदैछौँ। हामी चाहिँ लगभग त्यही कतिजना, 2, 4, 6, 7, 8, 9, 12, सबैमा 12 जना छौँ। अनि म चाहिँ हिँड्न सक्दिनँ, मेरो अन्तिम संस्कारै हुन्छ होला। जिस्केको ल साथी, गाउँघरमा काम गरेर आएको हो फेरि। साथीहरू चाहिँ गाडीमा जाने भनेर नि पुरा यसोमा आएछ। हामी चाहिँ के गर्नु, पट्टुमा आयौँ। आयो मम्मी, म सक्दैन हौ। हाम्रो टोलीहरू यता छ। रहेछ सिमो कान्छी, कस्तो लाग्यो तँलाई? My sister, please केही भन्नुहोस्। जिन्दगीमा कहिलेकाहीँ यसरी हिँडेर नि कहीँ घुम्न जानुपर्छ। तपाईँ जहिले मात्र राइडर मात्र, उहाँ पनि राइडर पो सेउ नसक्नु। फेरि सान पनि चस। मेरो हात दुख्यो। ब्रो, तलदेखि कति हिँड्यो, कति हिँड्यो। हामी चाहिँ बल्ल बल्ल रोड आइपुगेको छौँ र हाम्रो यात्रा सुरु हुँदैछ। गाइस, यो चाहिँ अस्ति भर्खरै आगो लागेको। दुईजना दाइहरू त आउँदै यहाँसम्म आगो लागेको रहेछ है। त्यही घर छ, आगो यता लाग्यो, घर त्यही। के गर्नु, यस्तै छ जिन्दगी। हाइकिङ जाने मान्छे रे अब। जङ्गल चाहिँ भस्म। अस्ति आगो लागेको। हामी चाहिँ बल्ल बल्ल माथि आइपुग्यौँ साथीहरू यार। हामी चाहिँ फसिन्छौँ कि भन्ने भयो। यस्तो उकालो लास्टमा त प्रतीक्षाको फल पाइहाल्यौँ नि हामीले।
के भन्नु छ साथी? छैन, मैले पुग्नै परेको छ। ल साथी, यता आगो नि बलिरहेको रहेछ साथीहरू। फेरि हाम्रो यात्रा सुरु भइसकेको छ भन्दै हामी अगाडि गइसकेका छौँ। हाम्रो पछाडि हुनुहुन्छ जुनुको चाहिँ फेरि डान्स भइहाल्ने क्या। फेरि। साथी कति मेरो गरिब साथीले नि साथी सिमाना यार टिप्नु न, पाकेको रहेछ काफल। त्यत्रो टुप्पो, यति धेरै। उता उफ्रा उता चढ्नु भइसकेको छ। यति धेरै मम्मी। मेरो हिँड्न नसक्ने साथीले यहाँ इनर्जीको लागि खाँदै।
यहाँ चाहिँ यति धेरै काफल छ, काफल छ, छ। किनकि मेरो हातमा काफल छ नि त, त्यही भएर।
Thank you.
मेरो खाना आइसक्यो। तपाईँको नाम चाहिँ के हो दाइ?
मेरो रेन्जेन।
हजुर भनिदिनु न। हजुर हजुर, के हो कास्ट?
रेन्जेन। लामा। लामा।
लामा। आमामा, लामा पाउँदैन है फेरि अरू। ल ओ my God, सानो। ल कुछ घटपर ए घटपर। दाइलाई यो छेउको मन पर्यो रे। फेरि नसक्नु। छ्या, मेरो बहिनीको मुटै टुक्रो भयो क्या। मेरो बहिनीले मन पराएको थियो यार। त दाइ यार, छ्या दाइ यार, लामा दाइ किन यस्तो गर्नुभयो तपाईँले? आँसु आउँछ, आँसु आउँदैन है आँखामा। अहिले नै हामी पुगेको छैनौँ। हामी यस्तो गाडीमा जान्छौँ। यहाँदेखि छिर्नुपर्छ। कस्तो राम्रो ठाउँ है। एकदम रमाइलो छ यार। आजको दिन चाहिँ कस्तो नेक्स्ट लेभलकै रमाइलो भयो साथीहरूसँग अनि दिदी अनि दाईहरू पनि सबैजना मिल्ने हुनुहुन्छ। यस्तो माथि सबभन्दा लास्टमा छु। हामी आइसक्यौँ र हामीले ठाउँ चाहिँ यता रोजेको छौँ। यसो हेरिदिउँला साथी, म एकदम थाक्यो। हुँदैछ चटपटे चटपटे प्रोग्राम। छ्याङ
What is this?
This is a छ्याङ।
फरक फरक छ।
मिठाइहरू
बास्ना आयो जस्तो लाग्छ।
मिठो मिठो, कस्तो मिठो है, मिठो।
मलाई यस्तो मिठो लाग्यो।
हाम्रो कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ दिदी।
त्यो त फुटी हो नि।
होइन न, मिठो मिठो।
चस्मा लाएर, चस्मा लाएर। घुङ्ग्रू खै त? ऊ आयो, घुङ्ग्रू आयो। बिल्ला हुन्छ।
दाइ, कस्तो छ?
एकदम मिठो।
खै एकचोटि गप्पै।
यस्तो नि यस्तो।
ल।
अहिले फर्किनु पर हो नि त यो।
दाइ दर्जुनु विजय खाएको ल खाना। अनि सबै भइसक्यौँ, खानाहरू पनि खाइसक्यौँ सबै। अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। ओके दाइ,
फेरि आउँछौँ।
Next time.
See you soon.
Okay, सबैजनालाई अब यता चाहिँ सबै सरसफाइहरू चलिरहेछ। दोकान मकान पकान मकान। हाम्रो दाइ चाहिँ एकदम असल दाइ। हामी चाहिँ अब बाटो लागेको छौँ र अब हामी सबैजना गइसक्यौँ घर, हामी हिँडिसक्यौँ। अब दुईजना दाइ चाहिँ अघि नै उता भाँडा पुऱ्याउन जानुभएको छ। अनि हामी चाहिँ अब लागेको साथीहरू, माया सपोर्ट गरिदिनु होला। हामी चाहिँ फाइनली गाडी पाइसकेको छौँ र हाम्रो गाडी पनि खतरा छ। के?
थर्के पो पछि थर्क्नु क्या।
ल बिस्तारै बिस्तारै। दाइ खुट्टा अलिक डह्रो राख्नु ल, म यस्तो गर्छु। My pose. Guys, हामी चाहिँ टिफरबाट आयौँ। ओ my God, बल्ल बल्ल आयौँ। धेरै नै स्पिड पुऱ्याउनु भयो उहाँले र हामी चाहिँ झरेर अहिले हामी दुई पाइलाले नै हिँड्दैछौँ। हामी ठ्याक्कै तल रोडमा झरेको बित्तिकै होइन एउटा क्या टिप्पर आयो के, अनि हामीले नि लिफ्ट माग्यौँ अनि त्यहाँदेखि चढेर आएको। आम्माम, यस्तो यस्तो स्पिड कुदायो नि, ओ my God. अनि त्यसपछि हामी झरेर हामी दुई खुट्टेले नै हामी बाटोतिर लाग्यौँ।